हामीलाई तपाईँ भएर अगुवाई गरिदिनुहोस् बिन्ती छ विशेष गरेर। धन्यवाद सबै कुरा लागि येशूको नाममा, आमेन। मलाई सम्झाइदिनुहोस् एकजनाले, हिजोको हामी के पढ्यौँ?
जय मसीह सर।
जय मसीह।
हिजो हामीले वर्सिप फर the lord अनि lead to the भन्ने।
Worship to the Lord रहेछ, टु the lord रहेछ त्यहाँनिर, किन सच्याउनु भएको छ, सच्याउनु भएको छ।
ए, हजुर, अनि लिड टु the people.
शीर्षक मात्रै भन्नुभयो, अलिकति भन्नु न कहाँसम्म पुर्याएको छ टुङ्गामा हामीले।
हजुर, हामीले यो लिड टु the people भन्ने चाहिँ हामीले त्यो बुँदाको उपबुँदा हामी पाँचसम्म हामीले पढेको लेखेका थियौँ।
अनि।
अनि यहाँनिर के भनेको छ भने आराधकले चाहिँ आफैलाई कम्तीमा आधा घन्टा अघि नै आराधना गर्ने अथवा प्रार्थनासहित सबै कुराको अवलोकन गर्ने। अनि अर्को चाहिँ परिवार, छोराछोरी, मण्डलीमा आराधना सेवा गर्ने ठाउँमा गएर चाहिँ मानिसहरूलाई त्यहाँ स्वागत गर्ने कुराहरू। अनि त्यस पछाडि जसले गर्दा मण्डलीले कुरा काट्न मौका पाउँदैन। अनि अर्को कुरा चाहिँ यहाँनिर पास्टरले सेवकाईमा टेवा पुग्ने, मानिसहरूलाई भन्दा परमेश्वरलाई प्रसन्न पार्ने कुराहरू छ। अनि मानिसको विश्वासलाई अगाडि बढाउन अनि अगुवाको भूमिका रहन्छ भनेर हामीले लेखेका थियौँ। अनि हामीले आराधना गर्दै गर्दा स्टेजमा जाँदा अरू बेला पनि हामीलाई मानिसहरूले चाहिँ हेर्ने गर्दाखेरि हाम्रो उठाइ बसाइ, हाम्रो लय खुवाइ, त्यो सबै कुराहरू ठिक हुनुपर्ने कुरा। अनि अर्को चाहिँ आराधनाको वचन खण्डहरूलाई पढेर अनि प्रभुलाई ठुलो ताली बजाउने अनि आत्मिकी रूपमा आज्ञाकारी हुन सिकाउने तथा प्रभुको डरको साथ आराधना गर्ने भन्ने कुरा छ। अर्को चाहिँ 5 नम्बरमा बाजाहरू राम्रो मिलाएर प्रभुको भजनसहित महिमामा मानिसलाई एकाग्र गराउने। यहाँसम्म पुगेको थियौँ सर।
धन्यवाद।
सर, अरूले पनि भन्नुपर्छ सर।
उहाँले भनेको भन्दा पृथक केही कुराहरू एक दुई शब्द, धेरै भन्नु पर्दैन, एक दुई शब्द।
यही हो, उहाँले भन्नुभएको सबै तपाईँले जे भन्नुभयो, worship for the Lord, lead to the people. त्यसमा वर्सिप फर the लर्डमा छवटा बुँदाहरू थियो भने लिड टु the पिपुलमा चाहिँ
त्यहाँनिर सच्याएको थियो त, फेरि सच्याएको वर्सिप टु the lord भनेर सच्याएको थियो। हो।
हो र? लिड टु the people भन् मात्र सच्याए जस्तो लाग्थ्यो। ए,
हो।
लिड टु the people मात्र सच्याए जस्तो लाग्थ्यो।
जे जे उचित हुन्छ त्यही गर्नुहोस् ल, जुन चाहिँ सही हो त्यही गर्नुहोस् है।
ओके।
परमेश्वरलाई महिमा गर्ने र मानिसलाई डोर्याउने कुरा हो नेपालीमा चाहिँ है।
दुइटैमा टु the नै लाग्छ सर, सजिलो हुन्छ टु the.
अँ अँ मैले भने नि, म त सुन्नुहोस् है, म इङ्ग्लिस कमजोरी छु।
फर the भन्दा चाहिँ अब उहाँको लागि।
अनि भयो, म यसरी सम्झिन्छु सबै मानिसलाई। के अरे अहिलेको डोनाल्ड ट्रम्प र तपाईँमा केही फरक छैन म भन्छु। ऊ उसको विषयमा उनी छन् अनि तपाईँ तपाईँको विषयमा हुनुहुन्छ है। त्यसले गर्दाखेरि म मानिसलाई सबै समान तरिकाले हेर्छु। यो भाषा चाहिँ हाम्रो लागि सहजताको बाटो मात्रै हो, तर आत्मिकता चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। परमेश्वरले बाहिरी कुराभन्दा पनि भित्री कुरा चाहनुहुन्छ। त्यसले गर्दाखेरि यो बडा मजा हो। अब वर्षमा नै लगभग 6000 जति नयाँ शब्दहरू निक्लिन्छन् इङ्ग्लिसका। वर्षमा नै 6000 जति नयाँ शब्दहरू निस्किन्छन्। अनि त्यो हामी कहाँ सबै कुराहरू मिलाउँदै गर्न सक्छौँ र? अनि फेरि अनि वर्षै पछि नेपाली त 100 वर्ष पुरानो एउटा चिठीको त्यो एउटा सम्बोधन गर्ने तरिका 100 वर्ष अगाडिको र अनि अहिलेको फरक छ भने अब यो भाषा हो, त्यसले गर्दाखेरि ठिक छ। धन्यवाद। सबैको प्रयास चाहिँ परमेश्वरप्रति होस्, परमेश्वरको सेवाप्रति होस्, हाम्रो कुरा त्यति हो। र कसरी सहजतामा तपाईँ हामीले बुझ्न सक्छौँ, बुझाउन सक्छौँ, त्यति मात्र हो। धन्यवाद। तपाईँले भन्न खोज्ने कुरा भन्नुहोस्। सकेको हो? तपाईँहरूको हाजिर हुँदैछौ, सकेको हो कि होइन भनेर भनेको, कोही नबोल्ने।
कुन कुरा सर?
तपाईँ के बोल्दै हुनुहुन्थ्यो नि, बोलिसक्नु भएको हो कि मैले ओभरट्याक गरेँ?
भइसक्यो सर, भइसक्यो, त्यही हो सर, हाम्रो उहाँले जे भन्नुभएको थियो
अँ।
त्यही हो सर।
अँ। बाइबल अध्ययनको विषय चाहिँ कस्तो विषय हो भने एउटै वचन पनि हामीले एकैछिन पछाडि त्यही मानिसले बोल्दा पनि सेम टु सेम हुँदैन, फरक कुराबाट, तर एउटै परमेश्वरमा, एउटै लक्ष्यमा, फरक दृष्टिकोण, फरक तरिकाबाट एउटै दृष्टिकोणमा र एउटै उद्देश्यका निम्ति त्यो प्रयोग हुने प्रेरणाद्वारा तयार भएको पुस्तक हो। त्यस कारणले गर्दाखेरि हामी त्यो पुस्तकबाट, त्यो वचन, त्यो विषयबाट हामी एउटा सेवा सम्बन्धीको विषयमा हामीहरू गइरहेछौँ। त्यसले गर्दाखेरि मैले दिएको भन्दा बढ्ता तपाईँहरूले लेख्न सक्नुहुन्छ है, लेख्न सक्नुहुन्न होइन नि। मैले जे जे पढाएँ त्योभन्दा बढी तपाईँहरूले लेख्न पढ्न सक्नुहुन्छ, तपाईँहरूले त्यहाँ बुँदाहरू थप्न सक्नुहुन्छ, किनभने त्यो तपाईँको अध्ययनको विषय हो है। तपाईँलाई परमेश्वरले दिनुहुने जुन प्रेरणा छ त्यो प्रेरणाबाट, तर बाइबलभन्दा बाहिरबाट अथवा त्यो मिलेको शब्दभन्दा परबाट, अन्तबाट तपाईँले गर्न मिल्दैन है। त्यसै अन्तर्गत तपाईँहरूले थप्न सक्नुहुन्छ। मैले 10वटा बुँदा नै 10वटै मात्रै राखौँ भन्ने खालको कुरा हुँदैन, तर सब्जेक्टको हिसाबले चाहिँ अब यो सब्जेक्टमा यति हामीले तयार गरेको छौँ भनेर हामीले तयार गर्छौँ। मोटामोटी त्यसरी तयार गरिएको हुन्छ। हामीले त्यसो भए हिजो तिनवटा च्याप्टर सिद्ध्याएछौँ है त। हिजो हामीले तिनवटा च्याप्टर सिद्ध्याएछौँ। एटलिस्ट दुईजनाको गवाईले, सोलोमी र हाम्रो वीरेन बोल्नुभएको हो कि को पो? धन्यवाद। सोलोमी र वीरेन दुईजनाले, एटलिस्ट दुईजनाले दिनुभएको गवाईले हामीले जे होस् तेस्रो च्याप्टर चाहिँ सिद्धिएछ भन्ने मलाई लाग्यो। अब हामी चौथो च्याप्टरमा, च्याप्टर फोरमा हामी जानेछौँ। च्याप्टर फोरमा हामीले हेर्नुपर्ने र बडा महत्त्वपूर्ण कुरा चाहिँ के छ भने हामीसँग बप्तिस्माको विषय छ। बप्तिस्मा, बप्तिस्मा है, सेवकलाई चाहिने कुराहरू हामीहरू हेर्दैछौँ। हामी मिनिस्ट्रीमा हाम्रो विषय के अरे? विषय पो मैले भुलेँ कि क्या हो? एकचोटि विषय भन्नुहोस् त। अर्कैजनाले बोल्नुहोस् त, अर्कैजनाले बोल्नुहोस् त।
पास्टरहरूले।
वीरेन भाइ अनि सलोमी नबोल्नुहोस् त, किनभने तपाईँहरूले बोल्नु भएको छ, तपाईँहरूको हाजिर भइसक्यो, यहाँ मैले हाजिर गरिसकेँ।
हाम्रो आन्द्रेस भाइ पनि नबोल्नुहोस्, किनभने उहाँको हाजिर भइसकेको छ।
मेरो अलिक वाइफाई अलिक प्रब्लम भयो।
वाइफाई प्रब्लम भयो। हामी कुन सब्जेक्ट पढिरहेका छौँ?
Pastoral ministry, sir.
Pastoral ministry. अनि पास्टरल मिनिस्ट्रीमा चाहिने कुराहरू हामी पढ्दैछौँ कि यो चाहिँ अनावश्यक हो भने जस्तो लागिरहेको छ? कस्तो छ?
एकदम चाहिने कुराहरू पढ्दैछौँ सर।
त्यसो भने आज हामी चौथो अध्याय, अध्याय 4, च्याप्टर 4 मा हामी जाँदैछौँ। आज च्याप्टर 4 मा हामी जाँदैछौँ र च्याप्टर 4 को हामी अब लेख्न सुरु गर्छौँ। च्याप्टर 4, त्यसको इन्ट्रोडक्सनमा बप्तिस्मा, BAPTISM, baptism. Nepali लेख्नलाई ढिलो हुनेले पनि लेख्नुहोस्, इङ्ग्लिस लेख्नलाई ढिलो हुनेले पनि लेख्नुहोस् है त। सबैले लेख्नुहोस् है, मैले भनेको छु। तपाईँहरूले लेखेर पठाएको, मलाई पठाएको मैले हेरेको छु। कतिजनाको हेरेको छैन जस्तो देख्नु भएको छ होला तपाईँहरूले, तर मैले अन्तर्ध्यानले पनि हेरेको छु है। कतिजनाले लेखेर पठाउनु भएको छैन, त्यो पनि हेरेको छु फेरि। लेख्न सुरु गर्नुहोस्। बप्तिस्मा शब्द बप्तिस्मा शब्द ग्रिक भाषाको बेप्टाइजो बाट आएको हो।
सर, सुरुबाट भनिदिनुहोस् न, मेरो अलिक यहाँ प्रब्लम भएको छ कि वाइफाईको।
इन्ट्रोडक्सनमा BAPTISM, बप्तिजम है। बप्तिस्मा शब्द ग्रिक भाषाको बेप्टाइजो बाट आएको हो।
BISTIO जो।
सर, तपाईँले यो इङ्ग्लिसमा पनि भन्नुहुन्छ अहिले?
बिएपी के के शब्द भन्छु होला।
न, नेपालीमा लेख्नुलाई मलाई अलिक गाह्रो भयो कि एकदमै ढिलो लेख्ने भयो अनि। सर, रिपिट गरिदिनुहोस् न फेरि।
BAPTISM।
होइन, स्पेलिङ होइन, स्पेलिङ होइन, सेन्टेन्स।
ए ए बप्तिस्मा शब्द ग्रिक भाषाको बेप्टाइजो बाट आएको हो, जसको अर्थ चोबल्नु कमा, जसको अर्थ चोबल्नु कमा डुबाउनु कमा र पखाल्नु भन्ने बुझिन्छ। र पखाल्नु भन्ने बुझिन्छ। पखाल्नु भन्ने बुझिन्छ। यो बप्तिस्मा यहुदी मत मान्नेहरू तथा यहुदी मत मान्नेहरू तथा ख्रीष्टलाई विश्वास।
सर, हेलो सर।
यो बप्तिस्मा हजुर।
सर, फेरि भनिदिनुहोस् त।
यसो म माफ गर्नु होला सर, मेरो अघि फोन आएको थियो। तपाईँले त्यो बप्तिस्मा आएको जसको अर्थबाट यसो एकचोटि भनिदिनुहोस् न।
ल, सबैले सुन्नुहोस् अब सुरुदेखि नै, किनभने सबैको अब जे होस्, कसैको डट पेन, कसैको कापी, कसैको के के वरपर भइरहेको थियो होला। अब फेरि सुरुदेखि भन्दैछु है त। ल, च्याप्टर 4 जसको जहाँ पुग्नु भएको छ त्यहाँनिर हेर्दै जानुहोस् है, अनि त्यहाँदेखि लेख्नु। च्याप्टर 4 ब्याप्टिजम, BAPTISM, baptism है, जसमा इन्ट्रोडक्सन, INTRODUCTION, introduction पार्टमा, अनि त्यसको त्यहाँबाट मैले नेपालीमा भनेको छु, बप्तिस्मा शब्द ग्रिक भाषाको ब्याप्टाइजोबाट आएको हो, जसको अर्थ चोबल्नु, डुबाउनु। त्यो भनेको त्यो रोकेको ठाउँमा चाहिँ कमा हुँदै जान्छ नि है, शब्द त थाहा होला नि होइन। डुबाउनु र पखाल्नु भन्ने बुझिन्छ। पूर्णविराम। यो बप्तिस्मा प्राचीन यहुदी मत मान्नेहरू तथा प्राचीन यहुदी मत मान्नेहरू तथा ख्रीष्टलाई विश्वास गरी, सरी, ख्रीष्टलाई ग्रहण गरी विश्वास गर्ने विश्वासी, विश्वास गर्ने विश्वासीहरूले मान्नुपर्ने विधि तथा पद्धतिको मान्नुपर्ने विधि तथा पद्धतिको रूपमा सुरु भएको प्रचलन पाइन्छ। प्रेरित 2 अध्यायको 41 पद। प्रेरित 2 अध्यायको 41 पद। जसले ढिलो लेख्नुभयो उहाँले पढ्नुहोस् आज चाहिँ, छिटो लेख्नेले होइन, ढिलो लेख्नेले। 2 को 41।
सर, पिटर कति हो? प्रेरित भनेको एक्स च्याप्टर इङ्ग्लिसमा भनिदिनु न।
Book of Acts, book of Acts है,
Acts chapter
chapter 2 verse 41, 41।
टूको एक। सर, मैले त सबै शब्दहरू पछ्याउनु सकिनँ, आधी आधी मात्रै छ, तपाईँले पछ्याउनु।
ओके, जस्तो लेखेको छ पछ्याउन चाहिँ नछोड्नु। Okay, thank you. म यस्तो कठिन साथ माथि त्यो हिमाल चढेको, त्यो चढेको हिमाल अहिलेसम्म बिर्सिँदिनँ क्या। त्यसले गर्दाखेरि तपाईँले जसरी कठिन साथ पढ्दै हुनुहुन्छ नि, त्यसलाई मैले कठिन पार्नलाई मलाई ऊ आएर होइन, तर मैले यो कठिनले तपाईँको भोलिको सेवकाईमा असल काम गर्छ भन्ने लागेको छ। ओके, त्यहाँनिर के भन्छ भने पढ्नुहोस्, कसले पढ्नुहुन्छ?
हुन्छ। प्रेरित 2:41मा यसरी लेखिएको छ, तब जसले उनको कुरा ग्रहण गरे, तब जसले उनको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए र त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा थपिए। आमेन।
आमेन। के पो भन त्यहाँ?
त्यहाँ ग्रहण गरेको कुरा छ सर, उनको कुरालाई ग्रहण गरे भनेको छ।
अँ,
अनि त्यहाँ चाहिँ 3000 मानिसहरू चाहिँ सङ्ख्यामा थपिए भनेको छ।
त्यो अलि त्यहाँ अर्को पनि शब्द छ एउटा।
बत्तिसमाको कुरा नि छ सर। ग्रहण गरे अनि तिनीहरूले बत्तिसमा लिए, बत्तिसमा लिए।
हो, त्यो त्यो ओके, बप्तिस्मा चाहिँ हामीले नयाँ ठाउँमा आएर मानिसहरू थपिएको भन्ने खालको कुराहरू प्रेरितको पुस्तकबाट हामीले पाउँछौँ। अनि प्रेरितको पुस्तक चाहिँ मैले अस्ति सायद भनिनँ होला तपाईँहरूलाई। प्रेरितको पुस्तक चाहिँ मैले अरू बेला त सधैँ भन्ने गर्थेँ, तपाईँहरूले अनिवार्य रूपमा वर्षमा 3 पटक चाहिँ पढिसक्नुपर्छ। सरहरूले के भन्नुभएको छ थाहा छैन, वर्षमा 3 पटक तपाईँहरूले प्रेरितको पुस्तक चाहिँ पढिसक्नुपर्छ। यो चाहिँ मेरो स्पेसल होमवर्क हो तपाईँहरूको निम्ति। सुन्नुभयो सबैले है? किनभने प्रेरितको पुस्तक हाम्रो जीवन हो, सबै बाइबल नै हाम्रो जीवन हो। त्यो प्रेरितको पुस्तक हामी सेवकहरूको जीवन हो, त्यो इतिहास हो, क्रिस्चियन इतिहास हो। क्रिस्चियन इतिहास, हामीले हाम्रो इतिहासलाई हामी बिर्स्यौँ भने हामी को हो, हामी कहाँ छौँ, हामी के गर्छौँ र हामी लक्ष्यविहीन हुन्छौँ। त्यसले गर्दा हामीले हाम्रो इतिहासलाई पनि के गर्नुहुन्छ थाहा गर्नुपर्छ। प्रेरित पुस्तक 3 के भने लेखेर राख्नुहोस्। सरले दिनुभएको होमवर्क के अरे? मसँग 20-22 दिन पढ्नुहुन्छ तपाईँहरू यसपालि, तर मैले वर्षमा भने, के भने वर्षमा निगरानी त राख्छु होला नि त फेरि वर्षभरि पनि, होइन र? मैले त्यसले गर्दाखेरि 3 है त। ल अब फेरि लेख्नुहोस्, फेरि के लेख्नुहोस् भने पानीको बप्तिस्मा पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वरको नाउँमा दिइने एक पवित्र विधि हो भन्ने कुरा वचनले हामीलाई
सर, विधि अनि त्यसपछि?
प्रष्ट विधि हो भन्ने कुरा वचनले हामीलाई विधि हो भन्ने कुरा वचनले हामीलाई प्रष्ट पार्दछ, प्रष्ट पार्दछ। विधि हो भन्ने कुरा वचनले हामीलाई प्रष्ट पार्दछ।
मत्ती 28:19, प्रश्न पार्दछ पछाडि। मत्ती 28को, Book of Matthew chapter 28 verse 19, Book of Mark 1 chapter 1 verse 9 to 10. Book of Matthew chapter 28को 19, can read.
Matthew 18को 19 हामी सबैको निम्ति म पाठ गर्नेछु।
न न न, 18 होइन, 28,
19।
28, 28, chapter 28को 19, 18को होइन है।
28 भनेको सर, मैले 18 भनेछु।
अँ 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 अँ, अँ, धन्यवाद। ल ल ल, पढ्नुहोस् पढ्नुहोस्।
हजुर, हामी सबैको निम्ति म पाठ गर्नेछु। यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता, पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दियो।
यस, आमेन। पिता, पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई के गर? बप्तिस्मा दियो। अब त्यो बुझ्नुहोस् है फेरि। उता सबैजनाले बुझ्नुहोस् त, पढेको अर्कोजनाले पढ्नुहोस्। बुक अफ मार्क, मर्कुसको पुस्तक।
Mark chapter 1 verse 9 and 10. म हामी सबैजनाको लागि पढ्नेछु।
यस।
यहाँ यसरी लेखेको छ, And it came to pass in those days, and Jesus came from Nazareth of Galilee and was baptized of John in Jordan. And straightway coming up out of the water, he saw the heaven open and the Spirit like a dove descending upon him.
यस, आमेन। प्रभुलाई महिमा भएको होस्। म नेपाली मर्कुसको मैले नेपालीबाट पढिदिएँ, इङ्ग्लिसबाट नानीले पढ्नुभयो। प्रभुले आशिष दिनुभएको होस् दुइटै छोरीहरूलाई है, दुइटै छोरीहरूलाई। मैले मर्कुसको पुस्तक चाहिँ नेपालीबाट पढेँ है त। अब ती दिनमा येशू गालिलको नासरतबाट आउनुभयो र यूहन्नाबाट यर्दन नदीमा बप्तिस्मा लिनुभयो। पानीबाट उक्ली आउने बित्तिकै उहाँले स्वर्ग उघ्रिएको र पवित्र आत्मालाई ढुकुरको रूपमा आफूमाथि ओर्लिँदै गर्नुभएको देख्नुभयो। आमेन। सबैभन्दा महत्त्वपूर्ण कुरा उदाहरण हाम्रो लागि, हामी क्रिस्चियन हो, हामी प्रभुलाई पछ्याएको मानिस हो। अनि इजरायलीहरूले पनि बप्तिस्मा लिन्थे। उनीहरू पाप क्षमाको निम्ति बप्तिस्माको विषयमा हो, इजरायलीहरूलाई परमेश्वरले यूहन्ना बप्तिस्मा दिने यूहन्नाद्वारा त्यो पापबाट मोक्ष प्राप्ति गर्नका लागि, छुटकाराका लागि परमेश्वरले त्यो कार्य गराउनु भएको थियो र उनले इजरायलीहरूलाई धार्मिकतातिर डोर्याउनलाई पानीको बप्तिस्मा दिन्थे। अनि ख्रिस्ट येशू चाहिँ हाम्रो निम्ति, अब हामी के हो भन्दाखेरि हामी नयाँ नियमको, हामी ख्रिस्ट येशूमा विश्वास गरेको हामी विश्वासी हौँ, हामी यहुदी होइनौँ। मैले अस्ति नै भनेको छु, हामी को होइनौँ अरे? हामी यहुदी होइनौँ, तर हामी के हौँ? हामी अन्य जातिबाट हौँ। अनि यहुदीलाई परमेश्वरले मेरो सन्तान, मेरो प्रजा, मेरो छोरा, मेरो छोरी भन्नुहुन्छ। अनि हामीलाई पनि परमेश्वरले के भन्नुहुन्छ भने ख्रिस्ट येशूबाट कलमी भएर हामीहरू भएको कारणले गर्दाखेरि, हामी ख्रिस्टकै स्वाद दिने भएको कारणले गर्दाखेरि ख्रिस्टले जे गर्नुभयो हामीले त्यही कुरालाई अनुसरण गर्दैछौँ। हामीले त्यही कुरालाई के गर्दैछौँ? अनुसरण गर्दैछौँ। त्यसकारण बप्तिस्माको लागि सबैभन्दा महत्त्वपूर्ण हाम्रो लागि उदाहरण भनेको ख्रिस्ट येशू यर्दन नदीमा गएर पानीमा चोबलिएर उहाँ के हुनुभएछ? बप्तिस्मा हुनुभएछ है। त्यसो भएपछि बप्तिस्मा हाम्रो सेवकाईको लागि आवश्यकता हो है, हाम्रो सेवकाई लागि, हाम्रो लागि आवश्यकता हो।
त्यसकारण हामीले यो विषयलाई हेर्दैछौँ। अब यहाँ च्याप्टर 4मा जम्मा दुईटा बुँदाहरू छन्। च्याप्टर 4मा जम्मा दुईटा बुँदाहरू छन्। अहिले हामीले इन्ट्रोडक्सन पार्टमा अहिले यति नै लेख्यौँ। दुईटा बुँदाहरू छन्। पहिलो बुँदा छ practical teaching about baptism. Practical teaching about baptism. अनि यसको चाहिँ के अरे बप्तिस्माको विषयमा व्यावहारिक शिक्षा है त, नेपालीमा बप्तिस्माको विषयमा व्यावहारिक शिक्षा। त्यसमा उपबुँदाहरू छन्। एक नम्बरमा लेख्नुहोस् उपबुँदा। एक नम्बरमा के लेख्नुहोस् भने प्रभु येशूमा विश्वास गरेपछि मानिसको भित्री परिवर्तन, मानिसको भित्री परिवर्तनलाई, मानिसको भित्री परिवर्तनलाई विश्वास गरेको मानिसको है, फेरि जोसुकै मानिसको कुरा होइन, बाहिरी प्रकटीकरण, भित्री परिवर्तनलाई बाहिरी प्रकटीकरण, बाहिरी प्रकटीकरण गर्नु हो, पूर्णविराम। जस्तो कि एकदम ठेट नेपाली भाषाहरू पनि मिसाएको छ है मैले यहाँ यी शब्दहरूमा। गर्नु हो जस्तो कि मानिसको हृदयले विश्वास गरेको कुरालाई येशूले बाहेक, कुरालाई येशूले बाहेक हामी कसैले पनि देख्न सक्दैनौँ। येशूले बाहेक हामी कसैले पनि देख्न सक्दैनौँ। हामी कसैले पनि देख्न सक्दैनौँ। तर त्यहाँनिर कमा दियो, तर हामी कसैले पनि देख्न सक्दैनौँ, तर उसको बदलाउले र उसको बप्तिस्माले, उसको बदलाउले र उसको बप्तिस्माले प्रमाण दिन्छ कि,
सर, उसको बप्तिस्माले।
प्रमाण उसको, हजुर, उसको उसको बप्तिस्माले प्रमाण दिन्छ कि, प्रमाण पानीद्वारा त्यो व्यक्ति अब प्रमाण दिन्छ कि पानीद्वारा त्यो व्यक्ति अब जय मसीह, म क्लासमा छु अहिले। ओके। घरेलु मिनिस्ट्री आयो कि म एकछिन उता बोलेँ नेपालमै, सरी ल। मैले तपाईँहरूलाई भने घरेलु मिनिस्ट्री आयो अनि नेपालमा बोलेँ म, सरी है। एकछिन म लाटो जस्तो भइदिएँ तपाईँहरूको बिचमा।
सर।
हजुर, कहाँ पुग्नुभयो?
यो माफ गर्नु होला है, यो प्र्याक्टिकल टिचिङ अबाउट ब्याप्टिजमबाट तपाईँले प्रभु येशूमा विश्वास गरेको भित्री भन्नुभएको थियो नि?
हजुर।
त्यहाँबाट एकचोटि फेरि क्लियर गरिदिनु न सर।
प्रभु येशूमा जस्तो कि मानिसको हृदयले विश्वास गरेको कुरालाई येशूले बाहेक हामी कसैले पनि देख्न सक्दैनौँ। येशूले बाहेक हामी कसैले पनि देख्न सक्दैनौँ। तर उसको बदलाउले र उसको बप्तिस्माको कामले प्रमाण दिन्छ कि पानीद्वारा त्यो व्यक्ति अब विश्वासको गवाही विश्वासको गवाही।
पानीद्वारा के अरे? पानीद्वारा?
पानीद्वारा त्यो व्यक्ति अब, पानीद्वारा त्यो व्यक्ति अब, पानीद्वारा त्यो व्यक्ति अब सुन्दै हुनुहुन्छ? पानीद्वारा त्यो व्यक्ति अब विश्वासको गवाही सार्वजनिक रूपमा, विश्वासको गवाही सार्वजनिक रूपमा साक्षीहरूको साथ, सार्वजनिक रूपमा साक्षीहरूको साथ, साक्षीहरूको साथ बप्तिस्मा लिएको व्यक्ति भनेर, बप्तिस्मा लिएको व्यक्ति भनेर प्रकट हुन्छ।
अथवा चिनिन्छ। बप्तिस्मा लिएको व्यक्ति भनेर प्रकट हुन्छ अथवा चिनिन्छ है त। केबी बिरामी हुनुहुन्छ अरे है, चिनिन्छ। हामी एकचोटि प्रार्थना गरौँ ल केबीको लागि है। ल मलाई म्यासेजमा त्यस्तो आयो, केबी बिरामी भनेर भन्ने खालको म्यासेजमा आयो, त्यसले गर्दाखेरि हामी प्रार्थना गरौँ ल एकचोटि है। खोइ सुन्नुभयो तपाईँहरूले?
हजुर सर, यहाँ नबरा
सर।
सबैजना मसी।
पनि ज्वरो आएको भनेर मेसेज गरिरहनु भएको थियो ग्रुपमा।
को को बिरामी हुनुहुन्छ ल भनिहाल्नुहोस्, हामी प्रार्थना गरौँ है त, प्रार्थना गरिहाल्नु।
मलाई पनि एकदम टाउको दुखिरहेको छ सर हिजोदेखिको।
नासरत येशूका नाममा हामी एकदम एकदम असल सब्जेक्ट यो नछुटाइकन नछुटाउनु पर्ने सब्जेक्ट हो। त्यसले गर्दाखेरि मलाई थाहा छ त्यो केही कुराहरू समस्या हुन सक्ने सम्भावनाहरू हुन्छन्, तर ती सबै कुराहरू दुष्टबाट आएका कुनै पनि कुराहरू म तेरो घरमा तेरो बलेसीभित्र म रूढीलाई पस्न दिने छुइनँ भन्नुभएको छ उहाँको वचनले। हामी प्रार्थना गरौँ। को को बोल्नुभयो? म कोपिला हो,
हजुर।
हजुर सर।
कोपिला अनि केबी
म
पनि सर, मेरो निम्ति पनि, मेरो पनि टाउको खासी लाग्ने भएको छ।
अनि अरू, केबी अरू को को बोल्नुभयो अहिले? बल।
बल सर भनेको, हजुर सर।
अनि अरू को हुनुहुन्छ? अरू को?
सर, मेरो पनि भुँडीको समस्या छ, भुँडी दुखिरहेको छ।
ज्योतिको पनि, ज्योतिको निम्ति। ओके, हामी प्रार्थना गरौँ है त। महान अति दयालु कृपालु बुवा, सर्वोच्च स्वर्ग र पृथ्वीको मालिक अब्बा पिता, पिता परमेश्वर, अहिले यही घडी म प्रार्थना गर्न चाहन्छु। तपाईँ हिजो आज अनि सदा सर्वदा सत्य र सिद्ध अनि जिउँदो परमेश्वर हुनुहुन्छ। प्रभु, हामी प्रार्थना गर्छौँ, तपाईँ पत्रुसको सासूको घरमा पुग्नुहुँदाखेरि पत्रुसको सासू चाहिँ 3 महिनासम्म ज्वरोले थलिएकी थिइन्। तपाईँ परमेश्वर त्यो घरमा पुग्नुभयो अनि त्यहाँनिर परमेश्वर तपाईँले उहाँको निम्ति त्यो छुटकारा गरिदिनु भयो अनि उनको छुटकारा भएको देखेर सबै हर प्रकारका रोगी र बिरामीहरू निको भएका छन्। तपाईँको छोराछोरी अहिले यहाँ भिन्नै ठाउँमा बसेर उहाँहरू भिन्नै प्रकारको समस्याहरू भोगिरहनु भएको छ, तर येशू ख्रीष्टका नाममा टाउको दुखाइ, येशू ख्रीष्टका नाममा पेट दुखाइ, येशू ख्रीष्टको नाममा ज्वरोको आत्मा, येशू ख्रीष्टको नाममा समस्याको आत्मा, येशू ख्रीष्टका नाममा हर प्रकारका आत्माहरू येशू ख्रीष्टका नाममा पैताला मुनि टेक्दछु। नासरत येशू ख्रीष्टका नाममा म डाँट्दछु, म बाँध्दछु त्यो सबै खालका ती समस्याहरूलाई येशू ख्रीष्टका नामद्वारा स्वतन्त्रताको घोषणा गर्छु। याबा Rapha, touch and heal completely. Lord, your healing power over that kinds of all sickness and weakness. प्रभु, म तपाईँ परमेश्वरसँग म बिन्ती गर्दछु, तपाईँले तपाईँको शक्तिद्वारा हर प्रकारका ती समस्याहरूबाट छुटकारा गरिकन स्वतन्त्र गर्नुहोस्, किनभने यो तपाईँका छोराछोरी हुन्। तपाईँको छोराछोरीले जसरी प्रभु तपाईँको वचनबाट अध्ययन गर्नुपर्छ र तपाईँको वचनबाट व्यवहारमा उतार्नुपर्छ, तपाईँको वचनबाट उहाँहरूको जीवनमा आउने तपाईँको सेवामा ती सबै उहाँहरूको परिस्थितिहरूमा र यो राज्य र संसारभरि गएर हो तपाईँको पिता पुत्र र पवित्र आत्माको नाममा गर्नुपर्ने तपाईँले हाम्रो निम्ति छोडेर जानुभएको कामको निम्ति व्यावहारिक शिक्षामा हामी सिक्दैछौँ। त्यो शिक्षा सिक्न नदिनका लागि ल्याउँदै गरेको कुनै पनि बाधाहरू छन् भने कुनै पनि टिचरलाई, कुनै पनि विद्यार्थीलाई, कुनै पनि विद्यार्थीको परिवारलाई, कुनै पनि ती समस्याहरूलाई येशू ख्रीष्टका नामद्वारा दूर भइगएको, स्वतन्त्र भइगएको, छुटकारा भइगएको घोषणा गर्न चाहन्छु। यहोवा राफा, तपाईँको शक्तिशाली हात तपाईँले आफ्नो छोराछोरीमाथि राखिदिनु भएको छ भन्ने कुरा विश्वास गर्दछु। चङ्गाइको घोषणा गर्दछु। तपाईँ छुइकन चङ्गाइ गरिदिनुहोस् येशू प्रभुको नाममा। आमेन, आमेन,
आमेन।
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 आमेन। Thank you जसले मलाई त्यो म्यासेज पठाउनु भयो केबी, अनि तपाईँले गर्दा अरूको पनि समस्या के रहेछ हामीले थाहा पाउन पायौँ र त्यो विषयमा प्रार्थना गर्न पायौँ। पावलले भन्छन्, म घरिघरि यो विषयमा म तिम्रो लागि प्रार्थना गर्छु, घरिघरि म यो विषयमा तिम्रो लागि प्रार्थना गर्छु। अनि यूहन्नाले नि भन्छन्, हो म फलानाको निम्ति प्रार्थना गर्छु। अनि परमेश्वरका दासहरू त्यसरी उहाँहरूले हामीलाई सिकाउनु भएको छ। तपाईँको पनि काम त्यही हो। तर मेरो घरमा बाख्रो बिरामी भयो, मेरो घरमा भैँसी बिरामी भयो, प्रार्थना गरिदिनुहोस् न पास्टर बा भनेर भन्दाखेरि तपाईँले सिधा उत्तर दिने है, रिसाउँछ होला विश्वासी भनेर तपाईँ नभन्नु होला। तपाईँले सिधै भन्ने, प्रभु यो विश्वासीलाई तपाईँले सबै कुरा सहायता गरिदिनुहोस् भन्ने। तपाईँले चाहिँ उसको बाख्राको लागि, उसको वस्तुको लागि नभन्ने। उसलाई के सिकाउनु सिधा भने, तपाईँ आफूले, त्यो तपाईँको प्रपर्टी हो, तपाईँ आफूले प्रार्थना गर्नुहोस् प्रभुसँग भन्नुहोस् है, त्यो विषयमा चाहिँ भन्नुहोस्। कुरा बुझ्नुभयो नि? कहिलेकाहीँ मेरो गाडीको लागि, मेरो खोइ नि के को लागि भन्दाखेरि म अलिकति चुप, म त मौन बस्छु। कुरा बुझ्नुभयो नि? त्यो उहाँको लागि हो, उहाँको लागि चाहिँ तपाईँले गर्नुहोस्, अनि उहाँको लागि उहाँले गर्नुपर्छ। जस्तो कि बाबा मेरो फाट्यो भनेर है, तर व्यक्ति जो प्रभुले दिनुभएको छोराछोरीको लागि जेसुकै भए पनि हामीले अन्तर्विन्तीको सामूहिक रूपमा प्रार्थना गर्नुपर्दछ। आमेन। आमेन। मैले मुख चलेको त सुनिनँ,
आमेन।
आमेन।
तर देख्नु त पर्छ नि त।
आमेन।
अब यहाँ छ है त।
आमेन।
अब हामी कहाँ पुगेको छौँ भने, तपाईँहरू कहाँ पुगेर अडिनु भएको छ मलाई बताइदिनुहोस् त।
प्रकट हुनुहुन्छ अथवा चिनिन्छ भनेर।
होइन, प्रकट हुनुहुन्छ होइन, प्रकट हुन्छ है। त्यो मानिसले प्रकट गर्छ, भित्रीमा परिवर्तन भएको हो भन्ने कुरा चाहिँ उसले बप्तिस्मा लिनलाई जब तयारी हुन्छ नि, उसले के गर्छ भन्दाखेरि उसले प्रकट गर्छ।
हुन्। प्रकट प्रकट हुन्छ अथवा चिनिन्छ।
प्रकट गर्छ। नम्बर 2, उपमुद्दा नम्बर 2, बप्तिस्माले हाम्रो हृदय, बप्तिस्माले हाम्रो हृदय परिवर्तन भइसकेको छ भन्ने प्रमाण दिन्छ। हाम्रो हृदय परिवर्तन भइसकेको छ भन्ने प्रमाण दिन्छ।
सर, बप्तिस्माले हाम्रो हृदय परिवर्तन
बप्तिस्मा भइसकेको छ भन्ने, भइसकेको छ भन्ने
प्रमाण दिन्छ।
प्रमाण दिन्छ। बप्तिस्मा नम्बर 3 दिन्छ, पूर्ण विराम। नम्बर 3, तेस्रो बुँदा, बप्तिस्मा हाम्रो पाप क्षमा, बप्तिस्मा हाम्रो पाप क्षमा र येशूमाथि राखेको विश्वासको, येशूमाथि राखेको विश्वासको बाहिरी सङ्केत मात्र हो, बाहिरी सङ्केत मात्र हो।
बप्तिस्मा हाम्रो पाप क्षमा र यीशुमाथि राखेको
र येशूमाथि राखेको विश्वासको बाहिरी सङ्केत, बाहिरी सङ्केत मात्र हो।
सर।
यसकारण बाहिरी सङ्केत मात्र हो, पूर्ण विराम। यसकारण बप्तिस्माद्वारा परमेश्वरको विशेष वा छुट्टै प्रकारको,
बप्तिस्माद्वारा परमेश्वरको।
परमेश्वरको बप्तिस्माद्वारा परमेश्वरको विशेष वा छुट्टै प्रकारको, विशेष वा छुट्टै प्रकारको, परमेश्वरको पछाडि विशेष वा छुट्टै प्रकारको अनुग्रह प्राप्त गर्ने कुरा होइन। छुट्टै प्रकारको अनुग्रह प्राप्त गर्ने कुरा होइन। तर अनुग्रह प्राप्त गरिसकेकोले कमा विश्वास तथा ग्रहण गरिसकेको, विश्वास
विश्वास।
तथा ग्रहण गरिसकेको व्यक्तिले प्रभुको आज्ञा ग्रहण गरिसकेको व्यक्तिले प्रभुको आज्ञा पालन गर्नको लागि, प्रभुको आज्ञा पालन गर्नको लागि दिएको हो, दिएको हो अथवा लिएको हो। के गर्ने हो? के लेख्नुहुन्छ? दिएको हो अथवा लिएको हो? एफिसी 2:8, Book of Ephesians chapter 2 verse 8। खोइ लेख्नुभयो? Chapter 2 verse 8, Book of Ephesians, एफिसी 2:8। एकजनाले पढ्नुहोस्, राम्रो हुन्छ।
हुन्छ, हामी सबैको लागि म पढ्नेछु। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो।
यो विश्वासद्वारा है, विश्वास नगरिकन चाहिँ बप्तिस्मा लिँदैन। विश्वासद्वारा अनुग्रह प्राप्त गरिसकेका व्यक्तिले लिने हो है। नम्बर 3 अर्को मुद्दा, सरी नम्बर 4 होला।
चार, चार।
नम्बर 4। बप्तिस्माले ख्रिस्ट येशूसँग मर्नु कमा
सर फेरि सर।
गाडिनु। बप्तिस्माले ख्रिस्ट येशूसँग मर्नु
सर, यो 4 नम्बर हो।
उपबुँदा 4 हो।
हजुर, 4 नम्बर हो, 4 नम्बर। किन मेरो अलिकति ठिकै छ नि? बप्तिस्माले ख्रिस्ट येशूसँग मर्नु कमा गाडिनु र बौरी उठ्नु भन्ने बुझाउँदछ। नम्बर 5। भन्ने बुझाउँदछ। नम्बर 5। 5 नम्बरमा लेख्नुहोस्, बप्तिस्मा विश्वास गरेपछि जीवनमा एकपटक मात्र लिनुपर्छ। यो प्रभुको आज्ञा हो र उहाँको अनुसरण गर्नु विश्वासीको कर्तव्य हो। यो प्रभुको आज्ञा हो र उहाँको अनुसरण गर्नु विश्वासीको कर्तव्य हो।
चाहिँ यो प्रभुको आज्ञा हो र
र उहाँको अनुसरण गर्नु, उहाँलाई पछ्याउनु।
उहाँको
को अनुसरण, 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 उहाँको फलो गर्नु, उहाँले कसो गर्नुभएको थियो त्यस्तै गर्नु।
अनुसरणपछि।
उहाँको अनुसरण गर्नु विश्वासीको कर्तव्य हो, विश्वासीको कर्तव्य हो। अघि हामीले हामीले एक नम्बर बुँदाबाट सुरु गरेर उपबुँदाहरू लेखेका थियौँ। अब दुई नम्बर लेख्नुहोस् ल। होइन, सरी, मैले एक नम्बरको अघि उपबुँदाको अगाडि ए लेख्नुहोस् ल है।
एक नम्बरको।
त्यो अघि सुरुमा हामीले के लेखेको थियौँ भने के अरे
यसु।
प्र्याक्टिकल टिचिङ एबाउट ब्याप्टिजम भनेर भनेकोमा त्यहाँनिर त्यसमा त्यो एक नम्बर छँदैछ, त्यसको एबाट चाहिँ सुरु गर्नुहोस् ल, त्यसको एबाट है।
अँ। अँ।
त्यसको त्यहाँ ए लेख्नुहोस् अनि त्यहाँदेखि तपाईँहरूको अरू केही गर्नु पर्दैन, त्यसमा ए थप्नुहोस् न एउटा मैले भनेको कुरा।
ए थपौँ, अब बी लेख्ने अब यता होइन?
ए थप्नुहोस्। अब त्योभन्दा अब त्यसको ए को उपबुँदाहरू आए त्यहाँनिर, कतिवटा आए?
पाँचवटा आयो।
पाँचवटा आए। अब बी लेख्नुहोस्, अब बी नम्बर जानुहोस्।
उम्, अँ, बी को।
बी नम्बर जानुहोस्। बप्तिस्मा किन लिने बीमा? हामी व्यवहारिक शिक्षा पढ्दैछौँ नि त, त्यसले गर्दाखेरि बप्तिस्मा किन लिने बीमा।
सर, ए बीमा चाहिँ बप्तिस्मा किन लिने छ भने एमा चाहिँ के छ त?
त्यही त, एमा सुन्नु न, एमा मैले तपाईँहरूलाई के भने बप्तिस्माको
त्यो टाइटल।
प्र्याक्टिकल।
सुन्नुहोस्, बप्तिस्माको अर्थसहितको केही बुँदाहरू भनेर भनेको है, मैले त्यो भनिनँ छु अघि तपाईँहरूलाई है। बप्तिस्माको अर्थसहितको केही बुँदाहरू। नानी, तपाईँले बुझ्नु भएन होला एकचोटि।
इङ्ग्लिसमा लेखेको छ नि त, प्र्याक्टिकल टिचिङ एबाउट बेप्टिजम।
एबाउट ब्याप्टिजम लेखेछ तर त्यहाँनिर एबाउट ब्याप्टिजम त लेखेछ तर के अरे अर्थसहितको केही बुँदाहरू भनेर लेखेको छैन होला है। एमा अर्थसहितको केही बुँदाहरू ल।
हुन्छ सर।
के लेखेको स्टुडेन्ट्स नोटिस बोर्ड के रहेछ? जय मसीह सर, जय मसीह सर, के भन्नुभयो सरले? स्टुडेन्ट नोटिस बोर्ड न नम्बर।
म त आइफोन त भिडियो गर्ने मात्रै त। छिटो छिटो।
अनि यहाँ कहाँ यो खै यो।
हजुर। अँ, यहाँ बाइबल पढ्न लाग्छु म।
बाइबलको कुराहरू पढ्न लाग्छु।
नम्बर तपाईँहरूले बी लेख्नुभयो है। बीमा बप्तिस्मा किन लिने हामीले? नम्बर 1, त्यसको उपबुँदा नम्बर 1। त्यसमा एकमा यो प्रभु येशूको आज्ञा हो। किन लिने भन्ने कुरामा प्रभु येशूको आज्ञा हो। लेख्दै हुनुहुन्छ?
हजुर हजुर।
सबैले लेख्नुहोस् है, यो प्रभु येशूको आज्ञा हो।
आज्ञा हो।
मत्ती 28:19 र 20।
मत्ती कतिको कति?
Book of Matthew chapter 28 verse 19 to 20। Number 2, आज्ञा पालन गर्नु र आफ्नो बलिदान प्रभुले उठाउनु भएको छ भनेर। नम्बर 2, आज्ञा पालन गर्नु र आफ्नो बलिदान प्रभुले उठाउनु भएको छ भनेर पूर्ण समर्थन जनाउनु हो।
आज्ञा पालन गर्नु र
आज्ञा पालन गर्नु र आफ्नो बलिदान,
आफ्नो।
मेरो बलिदान प्रभुले उठाउनु भएको छ भनेर पूर्ण समर्थन जनाउनु, पूर्ण समर्थन जनाउनु भनेर पूर्ण समर्थन जनाउनु। रोमी 12:2।
सर, उठाउनु भनेर पूर्ण
समर्थन, समर्थन,
समर्थन, त्यसपछि
समर्थन जनाउनु हो, समर्थन जनाउनु हो।
बाइबल भर्स, बाइबल भर्स चाहिँ
बाइबल समर्थन जनाउनु।
रोमी 12।
Book of Roman chapter 12 verse 2। Book of Roman chapter 12 verse 2। Okay. अनि नम्बर 3, येशू प्रभुको उदाहरणको, येशू प्रभुको उदाहरणको अनुसरण गर्नु।
यीशु प्रभुको उदाहरण, यीशु प्रभुको उदाहरण, त्यसपछि को।
को उदाहरणको अनुसरण गर्नु। अनुसरण अघिको जस्तै अलिक तपाईँलाई अप्ठ्यारो हुँदछ नि अनुसरण, के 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 शब्दहरू, अनुसरण गर्नु, पछ्याउनु हो। अनुसरण गर्नु भनेको फलो गर्नु। यदि त्यसैमा है बप्तिस्माको, यदि बप्तिस्माको आवश्यक थिएन भने येशूले पनि यर्दन नदीमा गएर यूहन्नासँग बप्तिस्मा लिनुहुने थिएन। यूहन्नासँग बप्तिस्मा लिनुहुने थिएन। बप्तिस्मा लिनुहुने थिएन। पहिलो पत्रुस 2को, First Peter chapter 2 verse 21, Book of John chapter 13 verse 15। पहिलो पत्रुस 2को 21 र यूहन्ना 13को 15, यूहन्ना 13को 15। ल, हामीले अघि पहिलो बुँदादेखि हामी तेस्रो बुँदासम्म पुगेका छौँ अहिले। चौथो, पाँचौँ। हामी हेर्नुपर्ने हुन्छ, त्यो बाइबलमा पढ्नुपर्ने हुन्छ। बाइबल खण्डहरू त्यहाँनिर भन्दै गएको छौँ। एक पहिलो बुँदादेखि तपाईँहरू फेरि पहिलो बुँदामा जानुहोस् है त। ल, बाइबल खण्ड पढ्दै जाने हो हामीहरू। बाइबल खण्ड नपढिकन यहाँनिर हुँदैन जस्तो छ।
च्याप्टर 1, ए सरी, बुँदा नम्बर 1, मत्ती 28:19 र 20 पढ्नुहोस्। एकजनाले 19, एकजनाले 20। मत्तीको पुस्तक।
हुन्छ, मत्ती 28को 19मा चाहिँ लेखिएको छ, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। आमेन।
नेपालमा।
हेलो, मैले सुनिनँ कताको आवाज हो अथवा के हो?
बल अनि उमा उहाँहरूको।
तपाईँहरूको आफ्नो कुरालाई चाहिँ म्युट गर्नुहोस् अनि त्यस पछाडि मात्रै गर्नुहोस् ल।
Matthew chapter 28 को verse 20 म हामी सबैजनाको लागि पढ्नेछु। यहाँ यसरी लेखेको छ, Behold, I am with you always, even to the end of the age.
अनि अर्को जनाले पढ्नुहोस् बुँदा नम्बर 2 को Book of Roman chapter 12 verse 2।
यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। आमेन।
अनि अर्को बुँदा नम्बर 3 को अर्को जनाले पढ्नुहोस् पहिलो पत्रुस 2:21 र यूहन्ना 13:15। अर्को।
किनकि यसैको निम्ति तिमीहरू बोलाइएका हौ, ख्रीष्टले पनि तिमीहरूका निम्ति कष्ट भोग्नुभयो अनि तिमीहरूका लागि एउटा उदाहरण छोडी जानुभयो र तिमीहरू उहाँकै पाइलामा हिँड्नुपर्छ।
यी सबै खण्डहरूले हामीलाई के बताउँदछ? के बप्तिस्मा लिन आवश्यक रहेछ? यी खण्डहरूले के बताउँदछ हामीलाई?
बप्तिस्मा लिनु त पर्यो सर।
बप्तिस्मा लिन आवश्यक रहेछ सर, लिनुपर्छ।
रोममा 13:15मा मिल्छ सर।
तपाईँले कुन 13:15?
यो तपाईँले यूहन्ना कतिको 15 भन्नुभएको?
13:15मा एकचोटि हेर्नु त के छ, त्यो मिल्छ मिल्दैन?
किनकि मैले तिमीहरूलाई एउटा उदाहरण दिएको छु र जसो मैले तिमीहरूको निम्ति गरेँ तिमीहरूले पनि त्यसै गर भनेपछि त्यो बप्तिस्मा पनि आयो होइन?
परमेश्वरको अनुसरण गर्ने कुरा हो नि त। त्यहाँनिर हामीले के भन्छ, जब येशूले यर्दन नदीमा गएर बप्तिस्मा लिनुभएको थियो अनि उहाँको अनुसरण गरेको है। के यो विषयमा यी खण्डहरू आवश्यक थियो हामीलाई? आवश्यक छ कि छैन? के छ, कस्तो छ अनुभव तपाईँहरूको, भन्नुहोस् एकचोटि। किनभने व्यावहारिक विषय हो, व्यावहारिक विषयमा अलिकति व्यावहारिक कुराहरू बोलेर हामी गर्ने हो, बोलेर हामी पढ्ने हो। बाहिर अलिक सेतोको मात्रा आएछ कि, अनि भित्र घर तातो भए पनि अलिअलि त्यो खालको वातावरण आइरहेछ क्या यहाँ। हेलो, मैले सोधेँ प्रश्न के छ, यो आवश्यक छ हामीले हेर्दै गरेको सब्जेक्ट?
यो आवश्यक छ सर, यो आज्ञा हो नि त सर, अनि हामीले यो कुरा जान्नु आवश्यक छ।
अनि यो तपाईँहरूले पहिले पनि पढ्नु भएको थियो?
पढाउनु भएको थियो सर।
मैले पहिले पनि पढाएको थिएँ होइन त?
हामीले पढ्यौँ सर।
हो सर।
तर यति विस्तृत त थिएन होला।
प्रभुको बारेमा, बप्तिस्माको बारेमा तपाईँले पहिला पनि पढाउनु भएको थियो।
कतिजनाले चाहिँ फेरि पाउनु भएछ होइन त? अब त्यसो भए नम्बर 4, उपबुँदा नम्बर त्यही अघिको नम्बर 4 लेख्नुहोस्। सबै धार्मिकता पुरा गर्नको लागि येशूले बप्तिस्मा लिनुभयो। येशूले बप्तिस्मा।
तर सुरुबाट एकचोटि भनिदिनुहोस् न।
सबै धार्मिकता पुरा गर्नको लागि येशूले बप्तिस्मा यूहन्नाद्वारा लिनुभयो। र यूहन्नाद्वारा लिनुभयो र धार्मिकताको आवश्यकता पुरा गर्नुभयो। धार्मिकताको आवश्यकता पुरा गर्नुभयो। तथा येशूको बप्तिस्माले परमेश्वरको अघि आफूलाई मानिस झैँ उभ्याउनु भएको सङ्केत हो। पूर्णविराम। सङ्केत हो, पूर्णविराम। यसरी बप्तिस्मा
हजुर हजुर।
यसरी बप्तिस्मा सबै यसरी बप्तिस्मा सबै धार्मिकता यसरी बप्तिस्मा मात्रै भनेको छु। यसरी बप्तिस्मामा सबै धार्मिकता उहाँले भनेको येशूले है, उहाँले पुरा गर्नुभयो। मत्ती 3:15।
मत्ती 3:15। पढ्नुहोस्, के भन्छ मत्ती 3:15?
हुन्छ, मत्ती 3:15मा यसरी लेखिएको छ। तर येशूले तिनलाई भन्नुभयो, अहिलेलाई यसै हुन देऊ, किनभने यसरी नै हामीहरूले सबै धार्मिकता पुरा गर्नु पर्दछ। तब यूहन्ना राजी भए। आमेन।
आमेन। हामीले धार्मिकता पुरा गर्नलाई पनि बप्तिस्मा लिनु आवश्यकता रहेछ भन्ने खालको कुराहरू म येशूको उदाहरणबाट, येशूले गर्नुभएको कामबाट हामीले थाहा गर्दछौँ। यहाँ उहाँको वचनले त्यही कुराहरू हामीलाई बताउँदछ। सबै धार्मिकता उहाँले गरेर पुरा गर्नुभयो र यो धार्मिकता पुरा गर्नका निम्ति पनि उहाँले हामीलाई बप्तिस्माको काम दिनुभएको छ। र दुईटा महत्त्वपूर्ण मिसन प्रभु येशूले हामी मण्डली स्थापना गर्ने व्यक्तिहरूका निम्ति अथवा विश्वासीहरूका निम्ति, जो चाहिँ साँच्चै नै गोठालोहरूका निम्ति, जो चाहिँ साँच्चै नै अगुवाहरूका निम्ति उहाँले दुईटा मिसन एकदम महत्त्वपूर्ण छोडेर जानुभएको छ। चर्च मिसन, चर्चको लागि दुईटा काम। एउटा हो विश्वासीलाई विश्वास गरेपछि बप्तिस्मा दिलाउनु पर्ने, दिनुपर्ने काम। अर्को हो प्रभु भोज। बप्तिस्मा नलिकन प्रभु भोज दिइँदैन है। अरू के हो भन्दाखेरि प्रभु भोज, हामी प्रभु भोज पनि प्रभुभोजको विषयमा नि हामी पढ्छौँ। हाम्रो सब्जेक्टमा, हाम्रो व्यावहारिक सब्जेक्टमा हामी के गर्छौँ, हामी पढ्छौँ। त्यसले गर्दाखेरि कतिजनाले गरिआउनु भएको कुराहरू छन्, हो, कतिले अब गर्ने योजनामा हुनुहुन्छ। गरिआउनु भएकोहरूले पनि यो सब्जेक्टबाट, यो विषयबाट हामीले के गर्दा चाहिँ अलिक परमेश्वरलाई खुसी पार्न सकिने रहेछ भन्ने कुराहरू लगाउन सकिन्छ होला भनेर हामीले यो सब्जेक्टलाई राखेको हो। र यो चाहिँ हाम्रो विचारमा आवश्यक विषय हो जस्तो लाग्छ। हाम्रो विचारमा तपाईँहरूलाई कस्तो लागिरहेछ भनेर मैले के गर्छु, सोधिरहन्छु। किनभने हामीसँग भएको हामी विभिन्न प्रकारका डिनोमिनेसनका मानिसहरू छन्, कोही डिनोमिनेसन बिनाकै छौँ हामीहरू, स्वतन्त्र हामी छौँ। अनि स्वतन्त्र भए तापनि हामीले कसै न कसैको ऐतिहासिक कुराहरूलाई अनुसरण गरेका छौँ र व्यक्तिको कुरालाई अनुसरण गर्नुभन्दा पनि परमेश्वरको वचन र परमेश्वरलाई अनुसरण गर्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। त्यो हाम्रो कर्तव्य पनि हो, त्यो हामी विश्वासीको कर्तव्य पनि हो। त्यसले गर्दाखेरि तपाईँहरूले एकदम धेरै दुःख गरेर रातिसम्म बसेर, राति रातिसम्म बसेर तपाईँहरूले पढ्नुभएको, लेख्नुभएको कुराले तपाईँको जीवनमा, परमेश्वरको राज्यमा, तपाईँको घरानामा, तपाईँको भाषिक मानिसहरूमा ठुलो परिवर्तन ल्याउँदछ। एउटा सानो कुराले ठुलो परिवर्तन ल्याउँदछ। त्यसले गर्दाखेरि जे तपाईँहरूले पढ्नु भएको छ, जे सिक्नु भएको छ, जे कुरा तपाईँहरूले बुझ्दै हुनुहुन्छ, बुझ्नु भएन भने सोध्नु होला, हो। बुझ्दै हुनुहुन्छ भने तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि जे होस् प्रार्थना निरन्तर गर्नुहोस् बाइबल कलेजको लागि है। म त धेरैजना विद्यार्थी हुन् भन्न चाहन्छु, विद्यार्थी थोरै जस्तो देखिन्छु, मेरो आँखा त्यस्तो भएको हो कि आँखा त दुइटै छन् है, अलि धेरै भएको जस्तो लाग्छ। अनि धेरै भए राम्रो हुन्थ्यो, धेरै आखिर एकैचोटि सबैजनाले सुन्नुहुन्थ्यो, एकैचोटि सबैले पढ्नुहुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई है। मलाई लागेको कुरा त्यस्तो हो। अनि यहाँनिर के के कुराहरू तपाईँहरूलाई अप्ठ्यारो लागेको छ भने खुलेर बोल्नुहोस्, मलाई खुलेर भन्नुहोस्। किनभने हामीहरू के गर्दैछौँ भने हामीले कसै न कसैको अनुसरण गरेका छौँ नि त, कुनै न कुनै चर्चको अनुसरण गरेका छौँ नि त, है। त्यसले गर्दाखेरि कहिलेकाहीँ बाइबल कलेजबाट पढेर गएपछि आफ्नो पास्टरहरूलाई केही पनि होइन जस्तो लाग्छ कहिलेकाहीँ, है। त्यस्तो लाग्यो भने त्यो नराम्रो कुरा हो। त्यो प्रभुले भन्नुभएको कुरा होइन त्यस्तो। प्रभुले चाहिँ युनिटीमा काम गर भन्नुहुन्छ, है। परमेश्वरले चाहिँ के भन्नुहुन्छ भने तिमीहरू एकतामा काम गर, तिमीहरूले मेरो अनुसरण गर, तिमीहरू मलाई पछ्याऊ। हो। पावलले एकचोटि भन्नुहुन्छ, म फलानाको, म फलानाको, म फलानाको नभन भनेर पावलले भन्नुहुन्छ, है। कसैले विश्वासमा ल्यायो, कसैले बप्तिस्मा दियौँ, कसैले उनीहरूलाई प्रभुमा हुर्काउँदैछौँ, कसैले केही गर्दैछौँ। त्यसले गर्दाखेरि हामी जोसुकै जहाँसुकै जता जताको भए पनि हामी परमेश्वरको हामी के हौँ भने छोराछोरीहरू हौँ। र सकेसम्म सबैले असल तरिकाबाट प्रभुमा कार्यरत रहनुहोस्, प्रभुको सेवाको लागि उत्सुक हुनुहोस्, है। तर तपाईँ आफै तयारी हुनुपर्छ। अर्कोले ओ लु जाऊ जाऊ गर गर भनेको भरमा, अर्कोले गरिदिएको भरमा हुँदैन। तपाईँ आफै के हुनुपर्छ? तपाईँ आफै तयारी हुनुपर्दछ। र तपाईँहरूले यसरी बेलुकासम्म खिप्ती गर्नुभएको, दिनभरि काम गरेर सेवा गरेर के गरेर आएर बेलुकासम्म बस्नुभएको यो कुरा, तपाईँको यो सबै कुरालाई परमेश्वर देख्नुहुन्छ, उहाँले जान्नुहुन्छ। तपाईँको के अभाव छ, तपाईँको के आवश्यकता छ, तपाईँको के सेवाकाईमा के कुराहरू अपुरो छ, ती सबै कुराहरू उहाँले के गर्नुहुन्छ? पुरा गर्नुहुन्छ। म त भन्छु, म त मेरो परमेश्वरले मागेको कुराहरू दिइ नै हाल्नुहुन्छ भन्ने कुराहरू म त विश्वास गर्छु। है, उहाँले के गर्नुहुन्छ? दिनु नै हुन्छ। अनि त्यसले गर्दाखेरि हामीहरू एकदम एउटा व्यवहारिक शिक्षालाई हेर्दैछौँ। नम्बर 5, ख्रीष्टको मृत्यु र पुनरुत्थानमा सहभागी हुने सङ्केत गर्दछ। ख्रीष्टको मृत्यु र पुनरुत्थानमा सहभागी हुने सङ्केत गर्दछ। पूर्णविराम। बप्तिस्मा लिने व्यक्ति पुरानो जीवनको
सर, सुरुबाट भनिदिनुहोस् त।
ख्रीष्टको मृत्यु र पुनरुत्थानमा सहभागी हुने सङ्केत गर्दछ। सङ्केत गर्दछ है त। अनि त्यस पछाडि बप्तिस्मा लिने व्यक्ति पुरानो जीवनको, बप्तिस्मा लिने व्यक्ति पुरानो जीवनको लागि शरीरमा, पुरानो जीवनको लागि शरीरमा दण्ड पाएको।
सर, ख्रीष्टको मृत्यु र पुनरुत्थानमा सहभागी हुने सङ्केत गर्दछ। त्यसपछि सङ्केत गर्दछ पछि के हो सर?
बप्तिस्मा लिने व्यक्ति, बप्तिस्मा लिने व्यक्ति पुरानो जीवनको
लिने पुरानो जीवनको
लागि
जीवनको लागि
शरीरमा
शरीरमा
दण्ड पाएको
दण्ड पाएको।
क्रुसको कुराको क्रुसको कुराको।
उसको होइन, क्रुसको होइन सर?
क्रुस, येशू ख्रीष्टको क्रुस, क्रुसको कुराको गवाही
क्रुसको कुराको गवाही
दिन, क्रुसको कुराको गवाही दिन
दिन दिन
पानीमा
पानीमा
डुब्ने काम गर्दछ।
डुब्ने काम गर्दछ।
त्यसरी नै
त्यसरी नै
पुरानो जीवनको
पुरानो जीवनको हजुर सर।
लागि, पुरानो जीवनको लागि
लागि
मरेतुल्य
मरेतुल्य
भएर
भएर
पानीभित्र हुँदा
पानीभित्र हुँदा
चिहानको
चिहानको
सङ्केत गर्दछ।
सङ्केत
पानीभित्र हुँदा चिहानको सङ्केत गर्दछ
गर्दछ। हजुर।
भने
भने
पानीबाट
पानीबाट
बाहिर निस्कँदा
बाहिर निस्कँदा
ख्रीष्ट येशूसँगै, ख्रीष्ट येशू सँगसँगै है, ख्रीष्ट येशू सँगसँगै
ख्रीष्ट येशू सँगसँगै
मृत्युबाट
मृत्युबाट
बौरी उठेको
बौरी उठेको
कुराको
कुराको
सङ्केत
सङ्केत गर्दछ।
सङ्केत गर्दछ। त्यसकारण
त्यसकारण
सबैले लेख्दै हुनुहुन्छ कि तपाईँले मात्रै लेख्दै हुनुहुन्छ है? फेरि जसले भेट्नु भएको छैन लेख्नुहोस् है, पछ्याउनुहोस् है।
त्यसकारण
त्यसकारण बप्तिस्माले
बप्तिस्माले
नयाँ
नयाँ
स्वभावमा,
स्वभावमा
सरी, नयाँ स्वभाव प्राप्त गरेको, स्वभावमा होइन, नयाँ स्वभाव प्राप्त गरेको
प्राप्त गरेको
मानिसको
मानिसको
सङ्केत गर्दछ। पूर्ण विराम।
सङ्केत गर्दछ। पूर्णविराम।
सङ्केत गर्दछ, पूर्ण विराम। ओके। नम्बर 6।
हजुर सर, 6 नम्बर।
येशूसँगै गाडिनु, येशूसँगै बौरी उठ्नु भयो भने कहाँ छ? अघि हामीले हेर्दै गरेको वचन खण्ड कता छ होला?
छ, कतै छ हामीसँग वचन खण्ड? त्यहाँ मिल्ने खालको एउटा वचन खण्ड हाल्नुहोस् है। हेलो,
हजुर, यो 4 नम्बरको हो कि सर?
यो तपाईँको आजको होमवर्क हो है। के भने मैले?
आजको होमवर्क।
यो बुँदा नम्बर 5मा, बुँदा नम्बर 5मा होमवर्क।
सर, रोमी 6:4 लाई यहाँनिर अलिकति जोड्न सक्छु होला सर।
ल एकचोटि पढ्नुहोस् त, तपाईँले भेट्नुभएको जे भेट्नुभएको छ रोमी 6:4लाई।
रोमी 6:4 ले यसरी भन्छ, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ, ताकि जसरी पिताको द्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ।
अनि 5 पनि पढ्दै जानुहोस्।
यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने उहाँको पुनरुत्थानमा पनि निश्चय नै हामी उहाँसँग एक हुनेछौँ।
Book of Roman chapter 4 verse 5, sorry, chapter 6 verse 4, 8, 4, 8।
पढ्ने सर?
8 पनि पढ्नुहोस्, 8 पनि।
तर यदि हामी ख्रीष्टसँग मरेका छौँ भने त उहाँसँग जिउने पनि छौँ भन्ने विश्वास गर्दछौँ। आमेन।
आमेन। ओके, त्यो भर्सहरू लेख्नुहोस्। अहिले भन्नुभएको पदहरू।
सर, कतिको कति एकचोटि भनिदिनुहोस् त, मेरो डिस्कनेक्ट भएको थियो।
Book of Romans chapter 6 verse 4, 8। अनि तपाईँ डिस्कनेक्ट भएको नै राम्रै हो, किनभने होमवर्क चाहिँ आजको यो हो है भनेर भनेको थिएँ मैले। यो हामीले लेखेकोसँग तपाईँले लेख्नु भएको थिएन अघि? बुँदा नम्बर बुँदा नम्बर 5 लेख्नु भएको थियो।
सर, यो बुँदा नम्बर 6 को
बुँदा नम्बर 5सम्म लेखेको थिएँ, त्यो बाइबल भर्स चाहिँ लेख्नु पाएन कि।
त्यो त
बाइबल भर्स चाहिँ खोज्नुहोस् भनेर मैले दिएको थिएँ। मलाई आन्द्रेस भाइले के अरे रोमीको 6 अध्यायको 4 हुन्छ होला जस्तो लाग्यो सर भनेर भन्नुभयो मलाई।
6को 4 र 5।
अनि त्यसो भएपछि त्यहाँ हेऱ्यौँ, त्यो हेर्दाखेरि 4 अनि 8 भेटायौँ। अरू पनि पदहरू केही तपाईँहरूले त्यहाँनिर भर्न सक्नुहुन्छ र भेटाएपछि मलाई पनि भन्नुपर्छ है त।
हुन्छ।
नम्बर 6 नम्बर लेख्नुहोस्। अब बुँदा नम्बर 6।
हजुर, 6 नम्बर। यो 5 को होइन सर?
हजुर, यो 5 को हो, अब 6 नम्बर है त।
हजुर।
प्रभुको शरीरसँग साझेदारी हुनु। प्रभुको शरीरसँग साझेदारी हुनु।
हजुर।
त्यो चाहिँ पहिलो कोरिन्थी 12 को 13 पद।
पढ्ने सर?
हजुर।
किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ। यहुदी वा ग्रिक, कमासे वा फुक्का, हामी सबैलाई एउटै पवित्र आत्मा।
कमारा।
हजुर, कमारा।
वा फुक्का।
कमारो भनेको यहाँ।
कमारो।
कमारो वा फुक्का, हामी सबैलाई एउटै पवित्र आत्माद्वारा पिउन दियो। आमेन सर।
ओके। नम्बर हामीले नम्बर 6 सम्म हामीले हेऱ्यौँ है त आजलाई। अनि केही छ तपाईँहरूको प्रश्नहरू? आजलाई हामीले यतिसम्म हेऱ्यौँ। बप्तिस्माको विषय निकै छ। कुनै कुनै चर्चमा त 6 महिना सिकाएर मात्रै अनि त्यहाँदेखि बप्तिस्मा दिनुहुन्छ। बप्तिस्मा विषय अलिक अझै छ केही है, हामीहरू भोलि हेर्नेछौँ। भोलि छ नि हाम्रो क्लास, होइन र?
छ सर।
आज के बार हो? बिहिबार हो?
हजुर सर।
तपाईँहरूको बिहिबार बेलुका होइन त?
सबैको बिहिबार हो सर।
मैले तपाईँहरूको भन्छु,
आज बिहिबार
हजुर सर।
तपाईँहरूको भन्छु,
हो, बिहिबार बेलुका।
म बाहिर भएर हो,
भोलि चाहिँ फ्राइडे।
सबैको।
मेरो पनि हो, मेरो पनि लागि हो, तर म बाहिर भएर हो मैले बिहिबार भने तपाईँहरूको भनेको, सरी ल। हामी केही तपाईँहरूको आजको विषयमा केही कुराकानीहरू छन् भने भन्नुहोस्, केही 1-2 मिनट, अनि त्यस पछाडि मैले तपाईँहरूलाई काम छोडेको छु, सधैँ पालो गर्दै गर्ने काम छोडेको छु मैले तपाईँहरूलाई सधैँ है।
ल, केही रहेनछ कि धेरै बुझ्नुभयो कि बुझ्दै बुझ्नु भएन, दुईटामा एउटा हो। त्यस कारणले गर्दाखेरि बोली आएन, होइन? कि के के कुरा मिलिरहेको छैन, त्यसले गर्दाखेरि आएन। कतिजना हो आज?
सर, तपाईँसँग 15 जना छौँ सर, स्टुडेन्ट मात्रै 14 जना।
स्टुडेन्ट मात्रै 14 जना। स्टुडेन्ट मात्रै 14 जना।
हामी सर दुईजना छौँ सर, उमा र बल छौँ सर।
उमा र बल एकै ठाउँ हुनुहुन्छ। अनि त्यहाँदेखि यता हाम्रो अरू पनि दुई दुईजना हुनुहुन्छ त। तिन जोडी हुनुहुन्छ र दुई तिन जोडी हुनुहुन्छ होइन र दुई दुईजना?
हजुर सर, तिनजना जोडी जोडी छौँ।
हो सर, हो, यता हामी पनि छौँ शान्ति र म।
त्यसले गर्दाखेरि जय मसीह। ल, कसले अब मैले छोडेको काम गर्नु छ त आज? बुझ्नु भएन है क्या हो प्रार्थनाको विषय?
हुन्छ, म गर्नेछु। प्रार्थना गर्नेछौँ हामी सबैजनाले। प्रभु येशू, हामी तपाईँलाई यो समय एकदमै धेरै धन्यवाद भन्छौँ। परमेश्वर बुवा, आज पनि हामीले जुन यो क्लासहरूबाट हामीलाई चाहिने शिक्षाहरू हामी सिक्दैछौँ प्रभु, यसबाट हामीले सिक्न सकौँ र हाम्रो व्यवहारमा, हाम्रो मण्डली सेवकाईमा प्रभु हामीले प्रयोग गर्नलाई हामीलाई एकदमै धेरै सहायता गर्नुभएको होस्। धन्यवाद छ यस समयको लागि। अनि हामीलाई सिकाउनु हुने सरलाई पनि धेरैभन्दा धेरै प्रभु तपाईँले आशिष दिनुभएको होस्। आउने दिनमा अझै हामीलाई प्रभु अनि जति पनि चाहिने शिक्षाहरू उहाँले सिकाउन सक्नुभएको होस्, हामी सबैजनाले बुझ्न सकौँ। हामीलाई अझै धेरै ज्ञान बढाइदिनु भएको होस्, ताकि तपाईँलाई महिमा पुगेको होस्। धन्यवाद सबै कुराको लागि, येशू प्रभुको नाउँमा आमेन।
हस्, thank you, धन्यवाद।
जय मसीह।
जय मसीह।
हुन्छ, जय मसीह सबैजनालाई।
जय Masih.
Thank you, sir.
जय Masih
Jai Masih. Thank you very much,
जय
सबैजनालाई।
sir.
मसीह सर, धन्यवाद।
कहाँबाट आउँथ्यो नि?
Hmm?
कहाँबाट आउँथ्यो?